भयो। नमस्कार, हार्दिक स्वागत छ एम्बिसन गुरुको यो ऱ्यापिड फायर सेसनमा। के छ खबर? आराम हुनुहुन्छ? ल छ्यास्स कमेन्ट गरौँ त, को को कहाँ कहाँबाट जोडिनु भएको छ। ल एकदम ऱ्यापिड वेमा फटाफट कमेन्ट गरौँ। ल सोनमजी नमस्कार। नमस्कार हजुर, नमस्कार सीमाजी। हो याफीमा हो, याफीमा आइसक्यो त। ल नमस्कार फ्रम, नमस्कार सबैजनालाई नमस्कार। के छ नासुका साथीहरू इक्जाम दिएर आइयो? ल नासुका साथीहरूले छ्यास्स कमेन्ट गरौँ त। नमस्कार हजुर, नमस्कार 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 चन्द्रजी नमस्कार। आउँदैन। ल गोर्खाबाट पनि नमस्कार। अरू अरू साथीहरू कता कताबाट को को जोडिनु भएको छ है? ल कुशलजी तपाईँ कमेन्ट देखिरहेको छु। ल सबैजनालाई नमस्कार। दाङबाट पुष्पाजी ठिक छ। ल इक्जाम कस्तो भयो नासुका साथीहरू? स्वराज भक्तपुरबाट हुनुहुँदो रहेछ। बिग्रियो? खरदारको छ कि छैन? खरदारको छैन, अब खरदारको दिने। अब बिग्रेको इक्जामलाई धेरै टेन्सन लिएर बस्दै नबस्ने। ल बिग्रियो सक्यो है। अब राम्रो भएको भए पढ्न सुरु गरिहाल्ने, अहिलेबाटै यतातिर बन्द गरेर गएर लेखनसिप पढ्न सुरु गरिहाल्ने होइन। अब बिग्रियो भनिसकेपछि अब के को फर्म भर्नु भएको छ त्यतातिर तयारी गर्न लागिहाल्ने है। ल टेक्निकल्ली हार्ड थियो क्वेसन होइन। अब क्वेसनै गाह्रो भन्न त मिल्दैन, तर टेक्निकल्ली चाहिँ अलिकति घुमाउरो टाइपको डिफिकल्ट थियो। तपाईँहरूले पठाउनु भएसम्मको है, तपाईँहरूले सम्झेर पोस्ट्याउनु भएको सम्मको चाहिँ। ल एपमा पनि लाइभ छ, अगाडि बढौँ। तपाईँहरूलाई सहज होला भनेर मैले म भाटमा आइपुगेका प्रश्नहरू चाहिँ मेरो फेसबुक पेजमा राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट प्रश्न र उत्तर हेर्नुहोला है। अब कतिपय प्रश्नको एन्सर चाहिँ त्यो अप्सनमा के आएको थियो भन्ने कुरा थाहा नभएसम्म क्लियर हुँदैन है, त्यसमा थोरै कन्फ्युजनहरू आउन सक्छ। जहिले पनि लोकसेवाको इक्जाम भनेको अप्सनमा डिपेन्ड हुने हो क्या है। अप्सनमा के सोधेको छ, कसरी सोधेको छ, कसरी त्यसलाई एक्सप्लेन गरेको छ भन्ने कुराले चाहिँ धेरैवटा एन्सरको जस्टिफाई गर्ने भएको कारणले गर्दाखेरि यो विभिन्न सामाजिक सञ्जालमा राखिएका पोस्टहरूमा फरक फरक एन्सरहरू पाउन सक्नुहुन्छ है। यो स्वाभाविकै हो। मेरो फेसबुकमा तपाईँहरूले सागर श्रेष्ठ है, अनि फेरि नेपालीमा सागर श्रेष्ठ हाल्नुभयो भने तपाईँले मेबी मलाई नै भेट्नुहुन्छ। ल ठिक छ, अगाडि बढौँ। अब यी गन्थन मन्थन हुँदै गर्छ, लाइभलाई सेयर गर्नुहोस् है, सबैजनाले सेयर गर्ने, एक एक सेयर गर्ने। आजका प्रश्नहरू सबै के छन् त भन्दाखेरि राष्ट्रिय तथ्याङ्क कार्यालयको राष्ट्रिय तथ्याङ्क कार्यालयको लेखा अनुमान छ, लेखा अनुमान है। अस्ति तपाईँहरूले हेर्नुभयो होला वैशाख 15 गते 2083 साल, 2083 साल वैशाख 15 गते प्रकाशन भएको, अब आउने आर्थिक वर्षको लागि चाहिँ प्रकाशन भएको अनुमानित डाटा हो। अब निशाजी त्यहाँ मैले अप्सन हेर्नुपर्छ क्या। 1.35 भनेको चाहिँ के हो भन्दाखेरि 2078 सालको होइन, 2068 सालको जनसङ्ख्या वृद्धि दर हो र 0.92 भनेको चाहिँ 2078 सालको जनसङ्ख्या वृद्धि दर हो होइन। त्यहाँ अप्सनमा के के दिएको छ? दुइटै दिएको छ, दुइटै दिएको छ भने डेफिनेटली तपाईँको 0.92% हुन्छ दुइटै दिएको छ भने। अब 0.92 दिएको छैन भने 1.35 हुन्छ। अब सोधेको छ यसको एभरेज, अब एभरेजमा दुइटै छ भनेदेखि 0.92 हुन्छ, there is no doubt है। मैले तपाईँहरूलाई कतिपल्ट भनेको छु क्या, यो भनेको कम्प्लिटली तपाईँहरूको प्र्याक्टिस सेसन हो। यहाँनिर तपाईँलाई चाहिँ प्र्याक्टिस गराएको इक्जाममा आउँछ भन्ने छैन है, यहाँ प्र्याक्टिस गराएको इक्जाममा आउँछ भन्ने छैन। अझ यसको एन्सर तपाईँको अप्सनमा 1.13 छ भने त त्यो एन्सर राइट हुन्छ, 35 पनि हुँदैन। अप्सनमा 1.13 थियो। ल।
हो, अब यो कुराहरू भनेको पहिला प्रश्न हेर्नु पर्यो नि त। जति पनि प्रश्नहरू जति पनि यहाँनिर हामीले प्र्याक्टिस गर्छौँ यो इक्जाममा आउँछ भनेर प्र्याक्टिस गरेको होइन, हामीले हाम्रो जुन बेस छ त्यसलाई चाहिँ स्ट्रङ बनाउनलाई प्र्याक्टिस गरेको हो है। कुरो बुझ्नुभयो? हामीले यहाँ रेगुलर प्र्याक्टिस गरिरह्यौँ भने तपाईँले योसँग रिलेटेड टपिकहरू हेर्नुहुन्छ। आज मैले तपाईँलाई बिहानै भनिदिएको थिएँ भनेदेखि तपाईँले राष्ट्रिय तथ्याङ्कको कार्यालयको चाहिँ प्रतिवेदन हेरेर आउनुहुन्थ्यो होला होइन? त्यो भनेको के त? इक्जाममा यो क्वेसन आउँछ भने हो र मैले? होइन नि त। तपाईँलाई के भनेको छ भनेदेखि 2021, 2011देखिको 2021सम्मको टाइम फ्रेमको चाहिँ जनसङ्ख्या वृद्धि दर कति हो, को औसत कति हो भनेर सोधेको छ। ठिक? अब मलाई भन्नु त 2000 हिँड ल, 2078को जनसङ्ख्या वृद्धि दर कति हो? अब त्यसरी हो। हेलो सर, यो हिँडो हेर्दै यो सब डाङडुङ एकैचोटि गयो। ल, प्युठानका साथीहरूलाई पनि स्वागत छ। सागर श्रेष्ठ नै छ है, त्यो हेर्नु त गयो। त्यो ऊ पनि गयो, फेसबुक पनि गयो त, एप पनि गयो। फेसबुकका साथीहरूले कमेन्ट ड्याङ ड्याङ कमेन्ट गर्ने अनि त्यसपछि व्यापक रूपमा चाहिँ तपाईँहरूले लाइभ सेयर गर्ने है। म आजको सेसनलाई सुरुवात गरिहाल्छु। प्रश्न रेडी छन्? ल मिलाइदिनु न। उयो फेसबुक गयो क्या, कति गाली गरिसक्यो होला फेसबुकमा। फेरि गाली गर्नु हाम्रो साथीहरू डेन्जर छन् नि त, ढिङ्की ढिङ गाली गरेर होला। ओ ल, आजको इक्जाम भन्दै रोइरहेछन् साथीहरू। Let's start. पक्नुहोस् न, 2 सेकेन्ड पक्नुहोस् न, मिल्नु परेन, कमेन्ट गर्दै गर्नु न। ल, फेसबुकका साथीहरू लाइभ सेयर गर्नुहोस् न, लाइभ सेयरै भएको छैन एपको खोइ त। 26 गते हो शनिबार, अब आउने शनिबार। ल कम खाली गरिसकेँ, छिटो अलिक त्यसलाई ठुलो बनाइदिने एपको लागि। रुटिन जताततै छ, च्यास च्यास्दै छ। ल ल, आजको लागि फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा म डिस्प्ले गरिदिन्छु है त। ल, फर्स्ट क्वेसनको फर्स्ट एन्सर दिनुहोस् त। आर्थिक वर्ष 2082-83 मा गैर कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 1.58, 4.54, 3.85, 5.77। ल अब आयो नि त क्वेसन यहाँनिर, बवाल बवाल। ल समय समाप्त भइसकेको छ है, क्वेसन छैन सबै। अनि ल यसको सही एन्सर रहेको छ। अब यहाँ समसामयिक हो नि त आज त है। आर्थिक वर्ष 2082-83 मा गैर कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? अनुमान गरेको छ। हेर्नुहोस् त, गैर कृषि भनेको छ दुईवटा हुन्छ, एउटा कृषि हुन्छ है, एउटा कृषि र अर्को के हुन्छ त भन्दाखेरि र गैर कृषि हुन्छ, गैर कृषि हुन्छ। गैर कृषिको कति रहेको छ? 4.54 रहेको छ, यानि कि 4.54 रहेको छ भनेदेखि कृषिको चाहिँ कति रहेको छ त भन्दाखेरि कृषिको 1.58 रहेको छ है। त्यस्तै गरी म अगाडि बढेँ, हेर्नुहोस् त। ल कृषि र गैर कृषि है, कुरो बुझ्नुभयो। गैर कृषिको 4.54 र कृषिको चाहिँ 1.58। 69%ले मिलाउनु भएको छ। नर्मदा, बसना, सुनिता, मिलन, रेजिना र अन्य टप 15मा भएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। ल, क्वेसन नम्बर 2, प्रति व्यक्ति खर्च योग्य आय पर क्यापिटा GNDI $2044 हुँदा प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन GDP कति छ? 1535, 1513, 1400, 1613। ल, सही आन्सर कमेन्ट गर्नुहोस्। ल, समय सकियो। साथीहरूले अब मिलाउने साथीहरूले मिलाउनु भयो है। तिनवटा कुरा हुन्छ यहाँनिर तपाईँले पढ्नुपर्ने भनेको तिनवटा कुरा। एउटा प्रति व्यक्ति खर्च योग्य आय, अर्को प्रति व्यक्ति राष्ट्रिय आय है, र अर्को अन्तिममा पढ्नुपर्ने भनेको प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन GDP पढ्नुपर्ने हुन्छ। यो तपाईँको यहाँनिर दिएकै छ 2044 भनेर हैन। यो तपाईँलाई प्रति व्यक्ति राष्ट्रिय आय भनेर के अरे प्रति व्यक्ति GDP भनेर दिएको छ कति भनेदेखि $1513 दिएको छ। अब तपाईँले यहाँ पढ्नु पर्यो के त भन्दा प्रति व्यक्ति राष्ट्रिय आय पढ्नु पर्यो। यो प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ कति रहेको छ त भन्दाखेरि $1535 रहेको छ है। यो डलर चाहिँ केमा हुन्छ त? युएसडीमा हुन्छ, युएसडीमा हुन्छ यो डलर। कुरो बुझ्नुभयो? ल, बी रहेछ भन्ने साथीको मिल्यो। तिनवटा कुरा पढ्नु पर्यो तपाईँले, प्रति व्यक्ति खर्चयोग्य आय पढ्नु पर्यो, राष्ट्रिय आय पढ्नु पर्यो, GDP पढ्नु पर्यो। ल, नर्मदा, अनु, आरती, त्यस्तै गरी दिव्यामणि नै होला, सुजता र टप 15मा हुनुभएको सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। ल, मिसन 84का साथीहरू ठिक छ होइन? एपका साथीहरू ठिक छ नि? ल, अर्को क्वेसन, क्वेसन नम्बर 3। द्वितीय क्षेत्र सेकेन्डरी सेक्टर अन्तर्गत सबैभन्दा बढी योगदान गर्ने औद्योगिक क्रियाकलाप कुन हो? उद्योग, निर्माण, विद्युत तथा ग्यास, खानी तथा उत्खनन। ल, सही एन्सर कमेन्ट गर्नुहोस्। ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। हेर्नुहोस् त, उद्योग रहेको छ। उद्योगले 5.72% जिडिपीमा द्वितीय सेक्टरमा नपर्ने, सबभन्दा सुरुमा तपाईँले द्वितीय सेक्टरमा नपर्ने पत्ता लगाउनु पर्यो। यो खानी तथा खानी उत्खनन छ नि, हो, यो द्वितीय सेक्टरमा पर्दैन। यो केमा पर्छ त भन्दाखेरि प्राथमिक सेक्टरमा पर्छ, प्राथमिक क्षेत्रमा है। कुरो बुझ्नुभयो? भनिसकेपछि यो तपाईँले अप्सन नम्बर डी त झुकेर पनि लाउनु नै भएन। अब यो उद्योग 5.72%, त्यस्तै गरी यो निर्माणले पनि कति त भन्दाखेरि 5.52%, यो विद्युत तथा ग्यासले चाहिँ कति त भन्दाखेरि 2.8% चाहिँ जिडिपी, 0.8% चाहिँ जिडिपीमा के गर्छ त भन्दा योगदान गर्छ। कुरो बुझिरहनु भएको छ? यो सबै के हो त? द्वितीय सेक्टरका इन्डिकेट्सहरू हुन्। ल, क्वेसन नम्बर 3 मिलिरहेछ नि त? 78%ले सही एन्सर दिनुभएको छ। नर्मदा, समीप, उषा, आरती, त्यस्तै गरी दिव्यमणि, ग्यावली र यहाँनिर टप 15मा हुनुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। झटारो हानेर मिल्छ नि, किन टाउको दुखाउनु पर्यो? लाइभ सेयर गर्नुहोस् ल सबैजनाले। आज त बिएफ नमिल्ने क्वेसन आएको थियो अरे। ल अगाडि बढौँ, ठिक छ। क्वेसन नम्बर 4, आर्थिक वर्ष 2082-83 मा वस्तु तथा सेवा निर्यातको कुल गार्हस्थ उत्पादनसँगको अनुपात कति छ? 33.02, 44.77, 34.52, 9.97। ल सही आन्सर कमेन्ट गर्नुहोस्। त्यही एन्सर कमेन्ट गरेर आउँछ। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर तपाईँहरूले दिइसक्नु भएको छ। यसको सही एन्सर रहेको छ 9.97% रहेको छ है। सबै आज डाटै डाटा छ। आर्थिक वर्ष 2082-83 मा वस्तु तथा सेवाको निर्यात कुल गार्हस्थ उत्पादनसँगको अनुपात कति रहेको छ भनेको छ 9.97 रहेको छ। यसमा दुईटा कुरा, एउटा निर्यात अर्को आयात है। तपाईँले बुझ्नुपर्ने दुईटा कुरा, वस्तु तथा सेवाको एउटा निर्यात हुन्छ, अर्को आयात हुन्छ। आयात चाहिँ कति रहेको छ त भन्दाखेरि 34.52% रहेको छ। अब नेपालमा सबैभन्दा धेरै आउने अर्को के हो त भन्दा अर्को भनेको रेमिट्यान्स हो। के हो त? रेमिट्यान्स हो। यो रेमिट्यान्स चाहिँ केसँग तुलना गरिन्छ त भन्दा जिडिपीसँग तुलना गरिन्छ। यो रेमिट्यान्स र जिडिपीको तुलना गर्दाखेरि अनुपात चाहिँ रेसियो चाहिँ कति छ त भन्दाखेरि 33.02 रहेको छ है। यो 44.77 भनेको चाहिँ के हो त भन्दाखेरि कुल राष्ट्रिय बचत, कुल राष्ट्रिय बचत। ल रिस उठेर होला होइन, के हो के हो यो डाटै डाटा छ भनेर रिस उठेको छैन? ल म अगाडि बढेँ। क्वेसन नम्बर 4, बिग्रियो बिग्रियो। ल 3%ले मात्रै मिलाउनु भएको छ, 3%मा पनि एकजना मिलन मात्रै हुनुहुन्छ त के हो यो? आज डाटै डाटा छ क्या। ल डाटै डाटा छ आज फेरि यहाँ। अर्को डाटा आयो। नेपालको राष्ट्रिय लेखा तथ्याङ्क गणना गर्दा प्रयोग गरिएको आधार वर्ष बेस इयर कुन हो? 2077-78, 2067-68, 2082-83, 2075-76। ल यो त एकदम जान्नै पर्ने प्रश्न हो है। ल लाइभ सेयर गर्न नि अल्छी लाग्यो होला होइन आज त, डाटै डाटा चाहिँ के सेयर गर्नु भनेर। ल हानौँ हानौँ, फास्ट फास्ट फास्ट, एकदम फास्ट। ल यसको सही एन्सर सबैजनाले मिलाइसक्नु भएको छ। यसको सही एन्सर रहेको छ, हेर्नुहोस् त, 67-68लाई चाहिँ बेस इयर मानेको छ। यहाँ करेन्ट इयर, एउटा बेस इयर हुन्छ, अर्को कुन हुन्छ त भन्दा करेन्ट इयर। यो करेन्ट इयर भनेको चाहिँ कुन हो त भन्दाखेरि 2082-83 है। अब यो अनुमान गरे हो नि त, प्रेडिक्ट गरे हो। प्रेडिक्ट चाहिँ कहिलेको गरेको त भन्दाखेरि 82-83को। यसको आधार बेस चाहिँ कुन हो त भन्दाखेरि बेस इयर चाहिँ कति हो त भन्दाखेरि 67-68 हो है साथीहरू, कुरो बुझ्नुभयो? ल ल सबले बिगार्नु भएछ, 18%ले मिलाउनु भएको छ। पुष्पराज, हरि, कुशल, शान्ति, सुनिता, आरती जम्मा 6जना हुनुहुन्छ। ल नाम आएन भन्ने साथीहरूले अब यहाँ ट्याक्क म्यासेज गर्ने अनि नाम आउँछ है। किन बिगार्नुभयो? 75-76 ड्याङ्की ड्याङ हान्नु भएछ, यसो नगरौँ ल। ल अर्को क्वेसन, क्वेसन नम्बर 6, प्राथमिक क्षेत्र प्राइमेरी सेक्टरको आर्थिक वृद्धि दर कति हुने प्रारम्भिक अनुमान छ? 5.77, 4.21, 3.52, 1.63। ल सही एन्सर कमेन्ट गर्नुहोस्।
ल, समय समाप्त भइसकेको छ। यसमा तपाईँले पढ्नुपर्ने जम्मा 3टा डाटा हुन्छ। हेर्नुहोस् त, कतिवटा डाटा पढ्नुपर्छ त भन्दाखेरि 3वटा डाटा पढ्नुपर्छ। प्राथमिक क्षेत्र, प्राथमिक क्षेत्र है, त्यस्तै गरी द्वितीय क्षेत्र अर्थात् यसलाई उद्योग क्षेत्र पनि भनिन्छ, उद्योग, र अर्को भनेको के हो त भन्दा तृतीय क्षेत्र। यो तृतीय क्षेत्रलाई सेवा क्षेत्र पनि भनिन्छ, सेवा क्षेत्र। सेवा क्षेत्रको कति रहेको छ त भन्दाखेरि 4.21 रहेको छ, उद्योगको रहेको छ 5.77 भनेदेखि यो प्राथमिक क्षेत्रको चाहिँ कति रहेको छ त भन्दाखेरि 1.63% के रहेको छ भन्दा आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ है। ल, म कहाँ छु रे, रिस उठेको छैन? के भन्दै हुनुहुन्छ? ल, 11%ले मिलाउनु भएको छ। पुष्कर, हरि, मधु, दिपेश, जम्मा 4जनाले मिलाउनु भएको छ। के मिस्टेक भयो हजुर? ल, अब यो डाटा तपाईँहरूले पढ्नु भएको छैन, भेट्नु भएको छैन भने यो मेरो फेसबुक पेजमै छ यो डाटा। सबै डाटाहरू मैले ट्याक्क टेबल बनाएर तपाईँहरूलाई पढ्न सजिलो हुने गरी राखिदिएको छु है। 3 घन्टा लगाएर अनि मैले यहाँ पनि क्वेसन बनायो नि त। क्वेसन बनाउनुभन्दा अगाडि चाहिँ पुरै प्रतिवेदन पढेर त्यसको डाटा निकालेर फेसबुकमा हालेर अनि बनायो। ल, अगाडि बढ्छु। ल, क्वेसन नम्बर 7, सबैभन्दा कम आर्थिक वृद्धि दर भएको औद्योगिक क्षेत्र कुन हो? कृषि, वन तथा मत्स्य, सार्वजनिक प्रशासन तथा रक्षा, कृषि, निर्माण। ल, सही एन्सर कमेन्ट गर्नुहोस्। समय समाप्त भइसकेको छ। यसको सही एन्सर मिलाउने साथीहरूलाई बधाई छ, कङ्ग्रेचुलेसन्स है। ल, म अगाडि बढेँ। सबैभन्दा कम औद्योगिक वृद्धि दर, सबैभन्दा कम आर्थिक वृद्धि दर भएको औद्योगिक क्षेत्र कुन हो त भन्दाखेरि सार्वजनिक प्रशासन तथा रक्षा, योभन्दा कम कुनै पनि छैन। हेर्नुहोस् त, 0.23% रहेको छ। कृषि तथा यो मत्स्य कति रहेको छ त भन्दा 1.58 रहेको छ है। शिक्षा कति रहेको छ त भन्दा शिक्षा 1.5% यो औद्योगिक वृद्धि दर हुने अनुमान गरिएको छ। निर्माणको कति त भन्दाखेरि योहरूभन्दा सबैभन्दा धेरै, यो मध्येको है सबैभन्दा धेरै 2.21%। कुरो बुझिरहनु भएको छ? ल, अर्को क्वेसन, सब पढ्ने हो है, यो पढेन भने यो केही कामै छैन। ल, म अगाडि बढेँ। 64% उषा, आरती, अनु, पुष्पराज, देवकी र टप 15मा हुनुभएका सबैजना। ल, यो डाटा नपढेसम्म हुन्न है। अब यो डाटा कुराहरू डाटा पढ्नै पर्छ, बुझ्नै पर्यो। क्वेसन नम्बर 8। ल, कोपिलाजीले मिलाइसक्नुभयो। आर्थिक वर्ष 2082-83 को प्रारम्भिक तथ्याङ्क अनुसार नेपालको कुल राष्ट्रिय बचत जिडिपी को कति प्रतिशत रहेको छ? ल, एन्सर ट्याक्क कमेन्ट हान्ने। ल, समय समाप्त भइसकेको छ है। यसको सही एन्सर रहेको छ, अघि भर्खर मैले भनेको थिएँ, यो त मिलाउनु भयो होला सबैले। आर्थिक वर्ष 2082-83 को प्रारम्भिक तथ्याङ्क अनुसार नेपालको कुल राष्ट्रिय बचत जिडिपीको कति प्रतिशत रहेको छ? राष्ट्रिय बचत 44.77 रहेको छ है। उपभोग्य खर्च, उपभोग खर्च कति रहेको छ? 90.29% रहेको छ। अघि मैले तपाईँलाई वस्तु तथा सेवाको आयात भनेको थिएँ नि हैन? वस्तु तथा सेवाको आयात कति रहेको छ त भन्दाखेरि 34.52। आयातसँगै मैले निर्यातको पनि कुरा गरेको थिएँ। निर्यात यो चाहिँ कति रहेको छ त भन्दा 9.97% रहेको छ। कुरो बुझ्नुभयो? ट्याक्कसँगले यो सँगसँगै रिलेट गरेर पढ्ने है। आयात पढ्नुभयो भने निर्यात पनि पढ्ने, प्राथमिक क्षेत्र पढ्नुभयो भने द्वितीय क्षेत्र पनि पढ्ने, तृतीय क्षेत्र पनि पढ्ने हैन। त्यस्तै गरी प्रति व्यक्ति पढ्नुभयो भने खर्च पढ्ने, राष्ट्रिय आय पढ्ने, त्यसपछि जिडिपी पढ्ने, अनि बल्ल कुरो मिल्छ। एउटा मात्रै पढ्नुभयो भने कुरो मिल्दैन। ल, यो चाहिँ स्थिर पुँजी, कुरो बुझ्नुभयो? स्थिर पुँजी निर्माण, पुँजी निर्माण 26 26 ट्याक्कसँगले सम्झिने। ल, क्वेसन नम्बर कति रिस उठ्यो होला है। ल ठिक छ, welcome. 48%ले मिलाउनु भएको छ। हरि, नोमा, सङ्गीत, बबिता, सरी पविता, नरेन्द्र अनि टप 11मा पर्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना। मैले तपाईँलाई किन ब्लक गर्ने हो र? ल, सबैको एन्सर बी रहेछ, बी ड्याङ्की ड्याङ हान्दा भइहाल्यो नि। कुल गार्हस्थ उत्पादन जिडिपीमा सबैभन्दा कम योगदान पुर्याउने औद्योगिक क्षेत्र कुन हो? पानी आपूर्ति, ढल तथा फोहोर व्यवस्थापन, सूचना तथा सञ्चार, खानी तथा उत्खनन, स्वास्थ्य तथा सामाजिक कार्य। ल, सही एन्सर कमेन्ट गर्नुहोस्। ल, यसको समय समाप्त भइसकेको छ है, समय समाप्त भयो। कुल गार्हस्थ उत्पादन जिडिपीमा सबैभन्दा कम योगदान पुर्याउने औद्योगिक क्षेत्र कुन हो त? सबैभन्दा कम योगदान पुर्याउने भनिसकेपछि पानी आपूर्ति, ढल तथा फोहोर व्यवस्थापन, यसले 0.40% मात्रै यो जिडिपीमा के गरेको छ त भन्दा योगदान दिएको छ। यो पछिको कम भनेको खानी उत्खनन हो। खानी उत्खननले कति दिएको छ त भन्दा 0.43% दिएको छ है। ल, अगाडि बढे। क्वेसन नम्बर 9 को सही एन्सर मिलाउने साथीहरू 9% हुनुहुन्छ। भीम, कुशल, पुष्पराज, अन्य साथीहरूले अब यसलाई पढ्ने है। ल, क्वेसन नम्बर 10। टिकटकका साथीहरू ड्याङ्की ड्याङ कमेन्ट गरे हुनुहुन्छ। आर्थिक वर्ष 2082-83 मा सबैभन्दा बढी वृद्धि दर भएको औद्योगिक क्षेत्र कुन हो? आवास तथा भोजन सेवा, विद्युत तथा ग्यास, वित्तीय तथा बिमा, निर्माण। ल, सही एन्सर कमेन्ट गर्नुहोस्। होइन। ल, यसको सही एन्सर हेर्नुहोस् त, यसको सही एन्सर रहेको छ विद्युत तथा ग्यास। यो विद्युत तथा ग्यासको आर्थिक वर्ष 2082-83 मा सबैभन्दा बढी वृद्धि दर भएको औद्योगिक क्षेत्र विद्युत तथा ग्यास, यो कति त भन्दाखेरि 20.92% भएको छ। अब यहाँ कम पनि पढिहाल्नुहोस्। कम भनेको कुन हो त भन्दाखेरि खानेपानी, फोहोर व्यवस्थापन है, फोहोर व्यवस्थापन, यसको चाहिँ कति त भन्दाखेरि 0.40%। ल, दुइटालाई एकैचोटि पढ्ने ट्याक्कसँगले, अनि बल्ल सम्झिन्छ। 20.92 भनेर सम्झिने, सँगसँगै 0.40 भनेर पनि सम्झिहाल्ने है। ल, 35 पुष्पराज, सविता, भीम, लोकसेवा, दिपेश, सङ्गीता, त्रिभुवन र अर्को निर्मल, जम्मा 8 जनाले। ल के भन्दै हुनुहुन्छ? आज नासुलाई सोधेको क्वेसन हो र होइन यो? सबभन्दा बढी ग्यासको भाउ बढ्यो भने त अनि सम्झिनु पर्यो नि त। यहाँ के को भाउ बढ्छ भन्दा कि सुनको बढ्छ कि ग्यासको बढ्छ। ल क्वेसन नम्बर 11, कुल गार्हस्थ उत्पादनमा सेवा क्षेत्रको योगदान कति प्रतिशत हुने अनुमान छ? ल फ्याट्टा हानौँ त। ल यो त सबले मिलाउनुहुन्छ होला नि, भन्नुहोस् त। ल समय समाप्त भइसकेको छ है। यसको एन्सर त सबले मिलाउनु भयो होला। सबैभन्दा धेरै सेवा भन्नु बित्तिकै अप्सनमा सबैभन्दा धेरै कुन चाहिँ हेर्ने ट्याक्कसँगले, यी सबैभन्दा धेरै यहाँ छ नि त सेवा क्षेत्र, तृतीय क्षेत्र होइन, यहाँनिर हानिदिइहाल्ने 61.8%। अब यो भनेको के हो त भन्दा जहिले पनि प्राथमिक क्षेत्र कति रहेको छ? 24.5%। त्यसपछि अर्को भनेको के हो? उद्योग होइन, उद्योग क्षेत्र के हो त भन्दाखेरि 13.7% है। ल म अगाडि बढौँ। अब यो 33 भनेको छ, यो 33.02% भएको भए यो रेमिट्यान्सको के हुन्थ्यो त भन्दा यो रेमिट्यान्सको र जिडिपीको अनुपात हुन्थ्यो है। ल क्वेसन नम्बर 11 को सही एन्सर मिलाउने यहाँ हुनुहुन्छ 72 रबिन, अलिस्पा, अनिस, उषा, नोमा र टप 15 मा भएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। के भन्दै हुनुहुन्छ मिस्टर शर्माले? आज इक्जाममा सोधेको क्वेसन मैले भेटेको जति, मैले फेसबुकमा, मलाई फेसबुकमा पठाउनु भएको जति क्वेसन मैले पिडिएफ बनाएर तपाईँहरूलाई यहाँनिर राखिदिइसकेको छु है। यहाँ जाने सागर श्रेष्ठ फेसबुक पेजमा गएर मजाले हेर्ने। अब यो प्रतिवेदन पनि राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदन पनि यही फेसबुक पेजमै छ, कुरो बुझ्नुभयो? जाने हेर्ने, that's it. ल अर्को क्वेसन, क्वेसन नम्बर 12, आर्थिक वर्ष 2082-83 को तथ्याङ्क अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय कति अमेरिकी डलर पुगेको छ, पुग्ने अनुमान छ है यो? 1513, 2044, 35, 1535, 1600। ल यस्ता टेक्निकल इस्युहरूको लागि चाहिँ तपाईँले हाम्रो ल्यान्डलाइन नम्बरमा कल गर्ने। यस्ता टेक्निकल इस्युहरू सल्भ गर्नको लागि हाम्रो ल्यान्डलाइन नम्बर छ, हटलाइन नम्बर है, हटलाइन नम्बर, यो नम्बरमा कल गर्ने 015970288। यो नम्बरमा कल गरेर ए हजुर मेरो चाहिँ निमाविले मलाई जागिर खानै नदिने भयो, ओटिपी नै आउँदैन, के गर्ने होला भनेर यहाँ सोध्ने। यहाँ हाम्रो टेक्निकल सपोर्टका टिमका साथीहरू हुन्छन्, यही रिलेटेड इस्युहरू उहाँहरूले सल्भ गरिरहनु भएको हुन्छ है। तपाईँलाई त्यही अनुसारको सजेसनहरू दिनुहुन्छ है। ल नयाँ क्लासहरू धमाधम भर्ना भइरहेको छ। अब लेखनसिपको आज भोलिबाट अब नासु विशेष लेखनसिपको क्लासहरू अगाडि बढ्छ। तपाईँहरूले त्यही अनुसार नयाँ क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। अब अरू क्लासेसहरू पनि भइरहेको छ। प्रिटेस्टका साथीहरू प्रिटेस्टको व्यापक रूपमा क्लासेसहरू सुरु भइसकेको छ। अफिसरको जोइन गर्ने, जोइन गर्नलाई पनि यही नम्बरमा फोन गर्ने। ल क्वेसन नम्बर 12 को सही एन्सर मिलाउने साथीहरू, मैले अघि नै तपाईँलाई भनेको थिएँ, तपाईँले कतिवटा कुराहरू पढ्नु पर्यो त भन्दाखेरि एउटा कुल प्रति व्यक्ति राष्ट्रिय आय पढ्नु पर्यो, जुन 1535 डलर पुग्ने अनुमान गरिएको छ। राष्ट्रिय आय सँगसँगै जिडिपी पढ्नु पर्यो, जिडिपी जुन 1500 $13 पुग्ने अनुमान गरिएको छ। र अर्को खर्च योग्य आय पढ्नु पर्यो है, खर्च योग्य आय यो भनेको कति हो त भन्दाखेरि 2044 हो, 2044। यो सबै तिनटै कुरा एकैचोटि पढ्ने। प्रति व्यक्ति भन्नु बित्तिकै तपाईँको दिमागमा तिनवटा कुरा आउनु पर्यो, राष्ट्रिय आय आउनु पर्यो, कुल खर्चयोग्य आय आउनु पर्यो र अर्को जिडिपी आउनु पर्यो। ल 15% नोमा, निर्जला, कुशल, मधु। अघि भर्खर भनेको कुरा अघि भर्खर बिर्सिने तपाईँहरूलाई पनिसमेन्ट गरौँ के हो यस्तो। ल क्वेसन नम्बर 13, औद्योगिक वर्गीकरण अनुसार कुल गार्हस्थ्य उत्पादनमा सबैभन्दा बढी योगदान पुर्याउने क्षेत्र कुन हो? थोक तथा खुद्रा व्यापार, शिक्षा, सार्वजनिक प्रशासन तथा रक्षा, कृषि, वन तथा मत्स्य। ल अब यो पनि मिलाउनु भएन भने चाहिँ तपाईँहरूको काम छैन। ल अब यो हेर्नुहोस् त सही एन्सर। औद्योगिक वर्गीकरण अनुसार कुल गार्हस्थ्य उत्पादनको सबैभन्दा बढी योगदान पुर्याउने क्षेत्र कुन हो? प्राथमिक क्षेत्रको, प्राथमिक क्षेत्र। यो प्राथमिक क्षेत्रभित्र दुईटा कुरा पर्छ, एउटा कृषि वन तथा मत्स्य पर्यो, मत्स्य हैन, र अर्को के पर्यो त भन्दाखेरि खानी उत्खनन, खानी तथा उत्खनन। यो प्राथमिक क्षेत्रले कति प्रतिशत चाहिँ हिस्सा लिएको छ त भन्दा 44.5% हुने अनुमान गरिएको छ। त्यसो भए यो एक्लैको चाहिँ कति त भन्दाखेरि 24.003। यी भयो नि त, कुरो मिलेन त है। सबभन्दा धेरै के को हो त भन्दा कृषिको। ल 13 नम्बरको एन्सर मिलाउने साथीहरू। ए हजुर, त्यो 25.1 छ भनेको त आर्थिक सर्वेक्षण 2081-82 अनुसार हो। ल 52 उषा, नोमा, भोजे, हरि, अमिषा, अन्य साथीहरू सबैजनालाई शुभकामना। ल यहाँ अर्को क्वेसन, क्वेसन नम्बर 14। आर्थिक वर्ष 2082-83 उपभोक्ता मूल्यमा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 3.38, 1.58, 3.85, 4.45। ल सही एन्सर कमेन्ट गर्नुहोस्। ल अनि यस्तो हुनुपर्छ नि त, 38 मिलाउनु गएको मान्छे 40 मिलाएर फर्किनुहुन्छ, अनि सक्छ त कसैले? सक्दैन नि फेरि। ल हेर्नुहोस् त, यहाँ दुईटा कुरा पढ्नुपर्छ। आर्थिक वर्ष 2082-83 उपभोक्ता मूल्य आर्थिक वृद्धि दर एउटा, र अर्को भनेको चाहिँ के पढ्नु पर्यो त उपभोक्ता मूल्य र अर्को आधारभूत मूल्य। यो आधारभूत मूल्य चाहिँ के छ त भन्दा बढी छ। यो उपभोक्ता मूल्य चाहिँ 3.85 छ। यो आधारभूत चाहिँ कति छ त भन्दाखेरि 3.68% रहेको छ। अब यो भनेको कृषि है, अघि नै मैले दुईटा कुरा भनेको थिएँ तपाईँलाई, एउटा आधारभूत मूल्य वृद्धि हुन्छ हैन, अर्को के हुन्छ त भन्दा उपभोक्ता मूल्य वृद्धि हुन्छ। उपभोक्ता मूल्य वृद्धि तपाईँको 3.885, अनि त्यसपछि आधारभूत तपाईँको कति त भन्दा 3.68। अब तपाईँको औसतमा चाहिँ आर्थिक वर्ष 2082-83 चाहिँ आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भनेर सिधा क्वेसन सोध्छ भने 3%। कुरो बुझ्नुभयो? त्यस्तै गरी तपाईँलाई कृषि सोध्छ भनेदेखि तपाईँले के भन्नु पर्यो त भन्दाखेरि 1.58। गैर कृषि सोध्छ भने चाहिँ के भन्नु पर्यो त भन्दा, गैर कृषि सोध्छ भने चाहिँ तपाईँले के भन्नु पर्यो, 4.54% भन्नु पर्यो। ल आज सबलाई रिस उठिरह होला, के भन्छ के भन्छ, भन्या छ भन्या छ, न बुझ्या छ न रट्या छ है। ल समीक्षा, पुष्पराज, उषा, आरती, सावित्रा र यहाँनिर टप 15 मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ल आजको लागि यो लास्ट क्वेसन। ल आजको झ्याउ सकियो। नमस्कार हजुर। आर्थिक वर्ष 2082-83 को प्रारम्भिक अनुमान अनुसार नेपालको अर्थतन्त्रको आकार कुल गार्हस्थ उत्पादन कति पुग्ने अनुमान छ? ल सही एन्सर कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ है। यसको सही एन्सर 66 खर्ब पुग्ने रहेको छ। यो अहिले चाहिँ कति छ भन्दाखेरि यो 2080 2081-82मा चाहिँ कति हो त भन्दा 61 खर्ब 7 अर्ब 22 करोड हो। अब कति पुग्छ त भन्दाखेरि 66 खर्ब पुग्छ। कहिले त भन्दा 2082-83मा हो। यो वृद्धि दर चाहिँ कति हो रे भन्दा 3% हो रे है। यसरी कुरो बुझ्नुहोस्। अनि हेर्नुहोस् त, नेपालको कुल उत्पादन, नेपालको कुल उत्पादनको आकार चाहिँ कति त भन्दाखेरि उत्पादनको आकार चाहिँ 99 खर्ब 22 अर्ब। त्यस्तै गरी मध्यवर्ती उपभोग चाहिँ कति त भन्दाखेरि 41 खर्ब 77 अर्ब। अब यो दुईटाको डिफरेन्स है, यो दुईटाको डिफरेन्स चाहिँ के भनेदेखि जस्तै तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि चिया बनाउनुहुन्छ, चिया बनाउनुहुन्छ। यो चिया बनाउनको लागि तपाईँलाई के के सामानहरू आवश्यक पर्छ? तपाईँलाई यहाँ चिनीको आवश्यक पर्छ होला हैन, यहाँनिर तपाईँलाई चिया पत्तीको आवश्यकता पर्छ होला हैन, यहाँ तपाईँलाई दुधको आवश्यकता पर्छ होला, दुध हो। यो सबै मेटेरियल्स भनेको चाहिँ के हो त भन्दा मध्यवर्ती उपभोग हो। कुरो बुझ्नुभयो? कुनै एउटा फाइनल गुड्स बन्नको लागि बन्दा को उत्पादन चाहिँ यति हुन्छ, 99 खर्ब 22 अर्ब हुन्छ भने त्यसमा लागेका कस्टहरू चाहिँ कति हुन्छ त भन्दा 41 खर्ब 27 अर्ब रुपियाँ हुन्छ अरे। मैले भने होइन, यो तथ्याङ्कले भने। ल आजको यो लास्ट क्वेसन सकियो। 68%ले मिलाउनु भएको छ। उषा, पुष्पराज, नोमा, अनु, त्यस्तै गरी हरि र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ल ठिक छ, अब पढ्नु पऱ्यो नि त, डाटा त पढाइ पढाइ हो क्या है। यसको सोर्स तपाईँले राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटमा गएर हेर्नु, त्यहाँनिर तपाईँले डाटा पाउनुहुन्छ, त्यो डाटा पढ्ने हो है। अब यो एकदम अपडेट भइबस्छ। अब तपाईँको यो धेरै पनि छैन, कहिले अपडेट हुन्छ फेरि भन्दाखेरि अब बजेट आउने बेला भइ नै हाल्यो, जेठ 15 होइन, त्यसपछि नयाँ आर्थिक वर्ष लाग्ने बेला भइ नै हाल्यो। ल फेरि अब नयाँ डाटाहरू आउँछ, नयाँ डाटाहरू पढ्ने। रिटर्नका साथीहरूले चाहिँ अब पुरानो डाटालाई एनालाइसिस गरेर नयाँ डाटाहरूमा पुरानो डाटाको समरी सारांश लेख्ने है, त्यसरी अगाडि बढ्नु पर्यो। ल अघि नै मैले तपाईँहरूलाई भनिनँ, डाटा घोक्ने भनेको तपाईँले के गर्नु पर्यो त भन्दाखेरि दुईवटा डिफ्रेन्ट सोर्सहरूलाई चाहिँ राख्नु पर्यो। जस्तै तपाईँले आयात पढ्नुभयो है, नेपालको आयात वृद्धि दर कति त, आयात पढ्नुभयो, आयात भनेको कति त भन्दा 34.52 हो भने यो सँगसँगै निर्यात पनि पढ्नु पर्यो नि त तपाईँले।
निर्यात चाहिँ कति हो त भन्दा 9.97% हो। त्यस्तै गरी तपाईँले अब प्रति व्यक्ति पढ्नुभयो, प्रति व्यक्तिमा तपाईँले कतिवटा कुरा पढ्नु पर्यो त भन्दा एकैचोटि तिनवटा कुरा पढ्नु पर्यो क्या। एउटा पढ्नु पर्यो तपाईँले जिडिपी होइन, जिडिपी जुन जिडिपी चाहिँ तपाईँको कति हो त भन्दाखेरि 1500 कति त 35 होइन, त्यस्तै गरी होइन 1513। त्यस्तै गरी तपाईँले पढ्नु पर्यो अर्को राष्ट्रिय आय पढ्नु पर्यो। राष्ट्रिय आय, यो राष्ट्रिय आय भनेको चाहिँ कति त भन्दाखेरि 1535। त्यस्तै गरी अर्को तपाईँले के पढ्नु पर्यो त खर्च योग्य आय पढ्नु पर्यो। खर्च योग्य आय यो भनेको चाहिँ कति त भन्दा 2044। यसरी एकैचोटि पढ्नु पर्यो क्या, नत्र एक एकवटा पढ्नु भयो भने जिन्दगी डुब्छ, तर तपाईँ उकालो लाग्नुहुन्न। ल म अगाडि बढेँ। यसको अब सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। रिपोर्ट हेरौँ। यो जिकेको हजुर नोमाले 53.33% ल्याएर आज पर्सेन्टेज ल्याएर थर्ड हुनुभएको छ। सुजता यहाँ मेरो यहाँ मिल्यो भने त प्याट्टै नाम आउँछ भन्नुहुन्थ्यो, ट्याक्कै आयो। ल 53.33% उहाँ सेकेन्ड हुनुभएको छ। पुष्पराज 60% मिलाएर फर्स्ट हुनुभएको छ, बधाई छ। त्यस्तै गरी अन्य साथीहरूले पनि तयारी व्यापक रूपमा जारी राख्नुभएको छ, कोसिस पनि जारी राख्नुभएको छ। समीप चौधरीले दुईवटा मिलाएर टप 40मा स्थान बनाउनु भएको छ है। यसको सोर्सहरू, यसको डाटाहरू सबै मैले मेरो फेसबुक पेजमा राखिदिएको छु, यहाँबाट लिने, तपाईँहरूले मजाले पढ्ने है। ल अथेन्टिक डाटाहरू छन्, सबै पढ्ने कुरो बुझ्नुभयो। सर निमाविको इक्जाम 23 गते हो नि? हो हजुर हो, ढुक्कै हो, तर जेठको है। फेरि भोलि इक्जाम, पर्सि इक्जाम, पर्सि होइन शुक्रबार इक्जाम होइन, शुक्रबार पनि होइन, बिहिबार इक्जाम दिनु जानुभयो भने टेन्सन हुन्छ। ईश्वरजी बुझ्नुभयो नि कुरो कसरी पढ्ने रहेछ भनेर। ल अरू केही छ कसैलाई सोध्न मन लागेको छैन भने आजको सेसनलाई मैले यहीँनिर सकाएँ। भोलि फेरि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म गुड नाइट, बाई बाई। हस्। जहिले पनि डाटाहरू पढ्दाखेरि चाहिँ त्यसलाई कम्पेरिजन गरेर पढ्ने, एकपछि अर्को के होला त्योसँग रिलेटेड भन्ने कुराहरू होइन। तपाईँले अब जस्तै कृषि को चाहिँ आर्थिक वृद्धि दर पढिरहनु भएको छ 1.58 भनेर भनेदेखि तपाईँले गैर कृषि चाहिँ कति भनेर खोज्नु पर्यो। यसरी चाहिँ तपाईँले ट्याक्क क्यालकुलेट गर्ने अनि पढ्ने है। मेबी सोध्न सक्छ, हो यो खरिदारको 26 गते हो, मेबी सोध्न सक्छ, त्यही भएर मैले तपाईँहरूलाई गराएको हो है। लोकसेवाको भर हुन्न। ल नमस्कार, गुड नाइट, शुभरात्रि।